आउँदै गरेको निर्जला एकादशी व्रतमा साँच्चै हामीले पानी पनि नखाइकन व्रत बस्नुपर्छ त? के रहेको छ त विधि? के के खाएर व्रत गर्न सकिन्छ, के के गर्न मिल्छ, के के गर्न मिल्दैन र सम्पूर्ण कुराहरू यस दिनको तिथिमितिसहित पूजा विधि, तुलसीको दल कसरी राख्ने सटिक रूपमा हामीले जानकारी गराउनेछौँ। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला र यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर हामीसँग जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ यस दिनको तिथिमितिबाट। विक्रम सम्वत 2083 साल असार महिनाको 11 गते बिहिबारको दिन परेको छ निर्जला एकादशी व्रत, ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि र अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुन महिनाको 25 तारिक रहेको छ यो दिन। त्यसै पनि एकादशी तिथि भगवान विष्णुको सर्वप्रिय तिथि हो। निर्जला अर्थात् निर्जल, पानी पनि सेवन नगरिकन गरिने व्रत। यद्यपि धर्मशास्त्रले श्रद्धा र क्षमता दुवैलाई महत्त्व दिएको त छ, त्यसैले स्वास्थ्य अवस्था कमजोर भएका वृद्ध वृद्धा, बालबालिका, साथै अपाङ्ग असहाय व्यक्तिहरूले भने केही बिरामी परेका छन्, औषधिहरू सेवन गर्नुपर्ने छ भने उहाँहरूको लागि आफ्नो क्षमता अनुसार फलाहार र जल ग्रहण गरेर व्रत बस्न सक्छन् उहाँहरूले विशेष गरी। र धर्मको मूल उद्देश्य भनेको के रहेको छ भने शरीरलाई हानि पुर्याउनु होइन, बरु मन र वचन कर्मलाई पवित्र बनाउनु हो। तसर्थ हामीले भोको बसेर मात्र व्रत हुँदैन। मन यदि चोखो छैन भने, हाम्रो यदि मन सफा छैन भने हामीले गरेको व्रत बेकार रहन्छ। तसर्थ मन भगवानलाई हामीले अर्पण गर्नुपर्दछ। अब तुलसीको महत्त्व थोरै जोडिहालौँ। यस दिनमा तुलसीको पनि दल राखिन्छ। तुलसी हाम्रो धर्ममा सबैभन्दा पवित्र वनस्पति हो। प्राय प्रत्येक धार्मिक घरमा तुलसीको मठ वा तुलसीको बिरुवा देख्न पाइन्छ। भगवान विष्णुको पूजा तुलसी बिना अपूर्ण मानिने भएकाले धार्मिक महत्त्व अत्यन्त ठुलो रहेको छ तुलसीको। जब हामी बिहान तुलसीको दर्शन गर्छौँ त्यसले मनमा सकारात्मक भावना हामीलाई उत्पन्न गराउँछ। नियमित रूपमा तुलसीको पूजा गर्ने परिवारमा धार्मिक वातावरण कायम रहन्छ यो कर्म गर्नाले। त्यसैगरी परिवारका सदस्यहरू बिहान र बेलुका पूजा गर्ने बानीमा अभ्यस्त हुन्छन्। यसले हाम्रो अनुशासन, श्रद्धा र सकारात्मक सोचको विकास गर्न सहयोग पुर्याउँछ। तुलसीलाई केवल धार्मिक दृष्टिले मात्रै होइन, यसको वैज्ञानिक महत्त्व पनि अत्यन्तै धेरै ठुलो छ। तुलसीमा पाइने विभिन्न प्राकृतिक तत्त्वहरूले वातावरणलाई सुगन्धित बनाउने, केही हानिकारक जीवाणुहरूको वृद्धि कम गर्ने तथा घर वरपरको वातावरणलाई स्वच्छ बनाउन सहयोग गर्नेछ। आयुर्वेदमा तुलसीलाई अझ धेरै महत्त्व दिएको छ। धेरै औषधिको रूपमा प्रयोग गरिन्छ। तुलसीको पात चियामा मिसाएर मात्र खाने पनि गरिन्छ। रुगाखोकी हुँदा तुलसीको रस प्रयोग गरिन्छ। त्यसैगरी घाँटी दुख्दा तुलसी, अदुवा र महको मिश्रण पनि उपयोगी मानिन्छ। रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न पनि तुलसी उपयुक्त रहेको छ। यद्यपि कुनै रोगको उपचारका लागि चिकित्सकको सल्लाह आवश्यक हुन्छ। तुलसी उपयोगी वनस्पति भए पनि तुलसीलाई आधुनिक चिकित्सा उपचारको विकल्पको रूपमा भने लिनु हुँदैन। हाम्रो परम्परा चलन चल्ती अनुसार के रहेको छ त भन्दाखेरि यस दिन तुलसीको बिउ वा दल राख्ने चलन छ। यो केवल धार्मिक अनुष्ठान मात्र होइन, प्रकृतिप्रति सम्मान गर्ने एउटा सांस्कृतिक परम्परा पनि हो, अभ्यास पनि हो। यस दिन राखिएको दललाई उचित हेरचाह गरेर हुर्काइन्छ र पछि उपयुक्त समयमा रोपिन्छ। यस परम्पराले घर घरमा तुलसीको संरक्षण र विस्तारलाई प्रोत्साहन गरेको छ। यदि हाम्रा पुर्खाले यस्तो धार्मिक परम्परा नबसालेका भए सायद धेरै घरमा तुलसीको संरक्षण हुन गाह्रो हुन्थ्यो। त्यसैले तुलसीको दल राख्ने चलनलाई वातावरण संरक्षणसँग पनि जोडेर हेर्न सकिन्छ। अब तुलसीको दल राख्न आवश्यक सामग्रीबारे चर्चा गरौँ। के के सामान चाहिन्छ त? सबैभन्दा पहिले तुलसीको मन्जरी वा बिउ चाहियो हामीलाई। त्यसपछि सफा र उर्वर माटो आवश्यक पर्दछ। राम्रो माटो भए पनि राम्रैसँग उम्रिन्छ तुलसी। त्यसै कारणले गर्दा सकेसम्म प्राङ्गारिक मल भए अझ राम्रो हुन्छ र एउटा सानो गमला वा माटोको भाँडो पनि आवश्यक पर्दछ। यदि हाम्रो घरमा मठ, तुलसीको मठ रहेको छ भने, अलरेडी तुलसीको मठ हामीले बनाइसकेका छौँ भने त सोही मठमा हामीले दल राख्न सक्दछौँ। र यदि छैन, भाँडामा बस्नलाई हामीलाई गाह्रो छ, अब तुलसी मठ अर्काको घरमा बनाउन मिल्दैन भने अनेक उपाय हामीले लगाउन सक्छौँ। जस्तो गमलामा पनि हामीले तुलसीलाई रोप्न सक्छौँ, तुलसीको दल राख्न सक्छौँ। र यी सामग्रीहरू हामीले तयारी गरिसकेपछि पूजा गर्नका लागि शुद्ध जल, अक्षता, फुल, चन्दन, धूप, दीप, नैवेद्य हामीले तयारी गरेर भगवान विष्णुको तस्बिर, माता लक्ष्मीको तस्बिर हामीले मूर्ति राख्न सकिन्छ। विशेष गरी पूजाको ठाउँमा तुलसीको दल राखेको ठाउँमा।
र सामग्री जुटाइसकेपछि बिहान हामीले स्नान गरी सफा वस्त्र धारण गर्ने, शुद्ध वस्त्र धारण गर्ने, पूजा स्थान वा तुलसी राख्ने ठाउँ राम्रोसँग सरसफाइ गर्ने। हामीले फोहोर ठाउँमा तुलसीको बास राम्रो हुँदैन, त्यहाँ तुलसी रोपे तापनि भगवान विष्णुको बास हुँदैन। तसर्थ हामीले सरसफाइ अत्यन्त धेरै ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि दीप प्रज्वलन गर्ने, सर्वप्रथम दियो बाल्ने, भगवान विष्णुको स्मरण गर्ने, गमलामा माटो राखेर त्यसमा तुलसीको दल वा बिउ पनि राख्ने हामीले। त्यसपछि हल्का पानी छर्कने, थोरथोरै मात्र चन्दन, अक्षता र फुल अर्पण गरेर तुलसी तथा भगवान विष्णुलाई प्रणाम गर्ने। ओम तुलसी देव्यै नमः, ओम तुलसी राधा दामोदराय नमः अथवा ओम नमो भगवते वासुदेवाय नमः भन्दा पनि हुन्छ, तुलसी देव्यै नमः भन्दा पनि हुन्छ। जे भने पनि हामीले भगवानलाई स्मरण गर्ने हो। भगवानको नाम यथावत छैन, तसर्थ हामीले विष्णु भगवानलाई सम्झँदा नि भयो, तुलसी मातालाई सम्झँदा नि भयो, एकादशी मातालाई सम्झँदा नि भयो। नाम फरक भए पनि भगवान केवल एक छन्। तसर्थ यी कुरा हामीले ध्यान दिनुपर्दछ। यहाँ एउटा महत्त्वपूर्ण के छ भने तुलसी दल राख्ने क्रममा बाहिरी सजावट भन्दा पनि हामीले सजी सजावट चट्ट बनाएर मात्र हुँदैन, श्रद्धा भक्ति हामीले धेरै ध्यान दिनुपर्ने कुरा हो। श्रद्धा पनि चाहिन्छ हामीमा, भक्ति पनि चाहिन्छ, भगवानप्रति आस्था, विश्वास, प्रेम पनि हामीलाई चाहिन्छ। तसर्थ यी कुराहरू बिना गरिएको कर्म चाहिँ हाम्रो निष्फल हुन्छ, अर्थात् कुनै पनि फल हामीले पाउन सक्दैनौँ। तसर्थ भक्ति भाव चाहिँ अनिवार्य पहिलो नम्बर रहन्छ। अब तुलसीको हामीले रोप्न त रोप्यौँ, त्यसपछि हामीले कसरी चाहिँ तुलसीको हेरचाह गर्ने, संरक्षण कसरी गर्ने त भन्ने विषयमा चर्चा गरौँ। बिउ राखिसकेपछि अत्यधिक पानी नहाल्ने पहिलो नम्बर, र दोस्रो नम्बरमा माटो चिसो रहने गरी मात्र पानी प्रयोग गर्ने, तेस्रो नम्बरमा गमलालाई पर्याप्त रूपमा घाम लाग्ने स्थानमा राख्ने, अत्याधिक पानी वा अत्याधिक छायाले बिरुवाको वृद्धि प्रभावित हुन सक्छ, तसर्थ यी कुरालाई ख्याल गर्नुपर्छ। र तुलसी बढ्दै जाँदाखेरि यसको वरिपरिको स्थान सरसफाइ राख्ने, हामीले जति सरसफाइ गर्यो त्यति हामीले पुण्य प्राप्त गर्दछौँ, त्यति हामीले तुलसी रोपेको महत्त्व हुन्छ, अर्थ हुन्छ। यी कुरालाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। प्लास्टिक, फोहोर वा दूषित वस्तु हामीले नजिकमा राख्नु हुँदैन। तुलसीको सम्मानपूर्वक संरक्षण गर्नु हाम्रो धार्मिक तथा सांस्कृतिक कर्तव्य हो। तसर्थ यी कुराहरूलाई मनन गरेर हामीले तुलसीलाई रोप्नुपर्ने हुन्छ। अब कुरा गरौँ निर्जला एकादशीको दिनमा के खाने के नखाने, तुलसीको वैज्ञानिक र स्वास्थ्य सम्बन्धी महत्त्व के छ, सम्पूर्ण कुराहरूलाई चर्चा गरौँ। हाम्रो नेपाली समाजमा विशेष गरी व्रत भन्ने बित्तिकै धेरै मानिसहरू तर्सने गर्छन्, खाना नखाने कुरा मात्र सम्झन्छन्। तर सनातन परम्परा व्रतको अर्थ केवल एउटा उपवास मात्र गर्नु होइन, खाना नखानु मात्र व्रत होइन। आफ्नो मन, वचन, कर्मलाई पनि नियन्त्रणमा राख्नुपर्दछ, शरीरलाई विश्राम दिनुपर्दछ, मनलाई भगवानप्रति केन्द्रित गर्नुपर्दछ, त्यसैगरी सकारात्मक सोच राख्नुपर्दछ। आत्मसंयमको अभ्यास गर्नु नै व्रतको मुख्य उद्देश्य हो। निर्जला एकादशी विशेष गरी भगवान विष्णुको आराधनासँग सम्बन्धित व्रत हो र यस दिन भक्तजनहरूले बिहान सबेरै उठेर आफ्नो स्नान गर्छन्, नित्यकर्म पूजापाठलाई सम्पूर्ण पूर्ण गर्छन्, सफा वस्त्रहरू लगाउँछन्, भगवान विष्णुको पूजा आराधना गर्छन्, तुलसीको पूजा गर्छन्, जप, ध्यान, भजन, कीर्तन तथा धार्मिक ग्रन्थहरूको श्रवण वा अध्ययन गर्छन्। यस दिन झगडा, रिस, क्रोध, निन्दा, असत्य वचन, अपशब्द तथा नकारात्मक व्यवहारबाट टाढा रहनु विशेष महत्त्वपूर्ण हुन्छ। अब धेरैको जिज्ञासा हुन्छ कि निर्जला एकादशीमा वास्तवमै पानी खानु हुँदैन त? परम्परागत रूपमा हेर्दा त विशेष गरी निर्जला एकादशीको आदर्श व्रत भनेको पानी समेत नखाने व्रत हो। यही कारणले मानिसलाई निर्जला अर्थात् जल बिना गरिएको एकादशी भनिएको हो। यही कारणले यो व्रतलाई निर्जला अर्थात् पानी पनि नखाइकन गरिने व्रत भनेर भनिएको हो। तर धर्मले सधैँ मानव स्वास्थ्यलाई पनि महत्त्व दिएको छ। यदि कसैलाई स्वास्थ्य समस्या छ, उच्च रक्तचाप, मधुमेह, मुटु सम्बन्धी, वृद्ध वृद्धा हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, चिकित्सकीय कारणले लामो समय पानी नखाई बस्न सक्नुहुन्न, विभिन्न औषधिहरू खानुपर्ने हुन्छ, आफ्नो क्षमता अनुसार हजुरले फलफुल, दुध, पानी ग्रहण गरेर व्रत गर्न पनि सकिन्छ है। यसलाई पनि शास्त्रले मान्यता दिएको छ। निर्जला भन्नाले हामीले व्रत बस्नै पर्छ, पानी नखाइकन व्रत बस्नुपर्छ भन्ने छैन। तसर्थ यी कुरालाई मनन गर्नुहोला। यदि शरीर अस्वस्थ भयो भने पूजा र साधनामा पनि बाधा उत्पन्न सक्छ। प्रत्येक व्यक्तिले आफ्नो अवस्था बुझेर व्रतको स्वरूप निर्धारण गर्नुपर्दछ। अब के खाने भन्ने विषयमा चर्चा गरौँ। यदि पूर्ण निर्जला व्रत गर्न नसकिने अवस्था छ भने फलाहार गर्न सकिन्छ, जस्तै केरा, स्याउ, सुन्तला, नासपाती, अनार, खरबुजा, तरबुजा, नरिवल, अङ्गुर जस्ता फलहरू सेवन गर्न हामीले सकिन्छ। दुध, दही, मोही, पनिर, सक्खर, मह, किसमिस, काजु, बदाम, अखरोट जस्ता सात्विक खाद्य पदार्थ पनि हामीले लिन सक्छौँ। कतिपय स्थानमा एकादशीको दिन सक्खरखण्ड, फलफुलको रस, मखना व्रतका लागि विशेष रूपमा बनाइने सात्विक भोजन ग्रहण गर्ने पनि चलन छ। यद्यपि व्रतको उद्देश्य पेटभरि भोजन गर्नु पनि होइन, त्यसैले फलाहार गर्दा पनि संयम अपनाउन आवश्यक हुन्छ। अब के नखाने त भन्दाखेरि एकादशीको दिनमा सामान्यतया खानु नहुने भनेको अन्नलाई हामीले मेन ख्याल गर्नुपर्ने हुन्छ। जस्तै चामल, दाल, गहुँ, मकै, जौ, कोदो, सिमी, केराउ लगायतका अन्नजन्य वस्तु सेवन नगर्नु नै राम्रो हुन्छ। माछा, मासु, अन्डा जस्ता मांसाहारी परिकार निषेध हुन्छ। त्यसैगरी मदिरा, चुरोट, सुर्तीजन्य पदार्थ, नसालु वस्तु तथा तामसिक भोजन पनि हामीले सेवन गर्नु हुँदैन। प्याज, लसुन जस्ता अत्यधिक मसला प्रयोग भएका परिकारहरूको पनि व्रतको दिनमा हामीले सेवन नगर्नु नै उचित हुन्छ। यसको कारण शरीरलाई हल्का राख्नु तथा मनलाई शान्त र सात्विक बनाउनु हो। र धार्मिक दृष्टिले मात्र होइन, स्वास्थ्यका दृष्टिले पनि कहिलेकाहीँ हल्का उपवासले पनि शरीरलाई विश्राम दिन सहयोग गर्छ। तर लामो समय उपवास बस्दा स्वास्थ्यमा असर पर्न सक्ने भएकाले प्रत्येक व्यक्तिले आफ्नो स्वास्थ्य अवस्था अनुसार निर्णय लिनुपर्ने हुन्छ। अब निर्जला एकादशीको दिनमा गर्नुपर्ने अन्य महत्त्वपूर्ण कर्महरू के के रहेका छन्? यस दिन बिहान सर्वप्रथम त स्नान गर्ने, सबैभन्दा महत्त्वपूर्ण कुरा स्नानै हुन्छ। स्नान नगरिकन कर्म हामीले नगर्नु नै राम्रो हुन्छ। र भगवान विष्णुको पूजा गर्ने, त्यसपछि तुलसीमा प्रणाम गर्ने, तुलसीको अगाडि दियो बाल्ने, धार्मिक भजन सुन्ने, सकारात्मक सोच राख्ने तथा केही समय ध्यान गर्नु पनि लाभदायक हुन्छ। दानको पनि विशेष महत्त्व रहेको छ। आफ्नो क्षमता, आफ्नो स्थिति अनुसार अन्न, वस्त्र, फलफुल, छाता, पानी, अन्य उपयोगी वस्तु दान गर्ने चलन पनि छ। र हामीले व्रत लिइसकेपछि पारण पनि गर्नुपर्दछ। पारण भन्नाले व्रतको समाप्ति पनि गर्नुपर्ने छ। एकादशीको बिहान त हामीले पूजा आराधना गऱ्यौँ, बेलुका पनि भगवान्लाई धूपबत्ती गर्ने, नैवेद्यहरू चढाउने, आरतीहरू गर्ने, भजन कीर्तन गर्ने, सकिन्छ भने जागरण बस्ने र जागरण भने बस्नै पर्छ भन्ने छैन। यदि सकिन्छ, आफ्नो अवस्था सही छ भने, उपयुक्त समय रहेको छ भने हजुरले जागरण बस्नु राम्रो हुन्छ। अत्यन्त ठुलो हामीलाई पुण्य प्राप्त हुन्छ। जागरण बस्नाले हामीलाई ठुलो पुण्य प्राप्त हुन्छ। यदि सकिँदैन भने बस्नै पर्छ भन्ने होइन। र भोलिपल्ट द्वादशीको दिनमा हामीले भगवान्लाई अर्पण गरिएको पञ्चामृत अथवा फलफुलहरू केही ग्रहण गरेर गुरुदेवहरूलाई अथवा कोही कन्याकुमारीलाई हामीले केही भोजन गराएर दान दक्षिणा गरेर सिधाहरू दान गरेर हामीले विशेष गरी व्रतको उद्यापन अर्थात् पारण गर्न सक्दछौँ। यदि हजुरले भिडियोलाई हेर्दै गर्दाखेरि केही नबुझिएका छन् भने निर्धक्क रूपमा कमेन्ट गर्नुहोला र हाम्रो च्यानल युट्युबलाई सब्सक्राइब गर्नुहोला, टिकटकलाई फलो गर्नुहोला, फेसबुकलाई पनि फलो गर्नुहोला। फेसबुकमा रहेको छ कपिल गुरु, टिकटकमा कपिल गुरु रहेको छ भने युट्युबमा धार्मिक टिभी नेपाल रहेको छ। हामीलाई पनि माया दिनुहोला, हजुरहरूलाई पनि माया छ। सम्पूर्णको जय होस्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णमा धन्यवाद। जय श्री हरि, जय निर्जला एकादशी, जय तुलसी माता, राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस्।